जुन भवन देख्नु भएको छ, अबको आउने एक महिना पछाडि यो भवन चाहिँ यहाँ रहन्न। जग जुन थियो यो चाहिँ कटान गरिएको छ, पछि चाहिँ यहीँ गएर फेरि जोड्ने हो, खनेर फेरि यहाँ चाहिँ जग इधर लगेगा ना, फिर
आएगा, ऐसे ऐसे जाएगा,
यहाँ तक आएगा ना।
60 फुट जाएगा पीछे।
60 फुट बोले तो यहाँ तक,
पूरा मकान हो गाड़ी के पास जाएगा,
वहाँ तक जाएगा।
हाँ।
यहाँ चाहिँ यस्तो छ, यी रोल हुने सबै माथि चाहिँ मान्छे बसिरहेछन्, खाइरहेछन्, सुतिरहेछन्, केही छैन फरक, तल मात्र काम भइरहेछ र कहीँ चर्किने डर, कहीं भत्किने डर त्यस्तो कहीँ छैन।
हाइट किया 2 फीट, अब आ गया ऊंचे, नीचे था मकान, अब इसका लाइन बन गया।
हाँ हाँ
अब ये चैनल और मेरा जैक फिट हो गया है।
हाँ, जैक फिट हो गया।
अब इसको बस तैयारी है काम।
और इसमें कितने आदमी है आपको? कितने
मेरे पास 15 आदमी।
घुँडा उठाएर पनि पुगेको छैन, यस्तो हाइटमा आइसक्यो। र यहाँ भित्रको नि मैले दृश्य देखाउने छु। उठाएर माथि यसलाई बनाइयो। अब माथि बनाइसके पश्चात यो वाला बिल्डिङलाई पछाडि सार्नु छ। यत्रो ठुलो बिल्डिङ आफैमा यत्रो गरुङ्गो, यसलाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको त विज्ञान प्रविधिलाई मान्नुपर्छ। यो बिल्डिङ देख्नुभयो नि, यही बिल्डिङ, यो बिल्डिङ ऊ त्यो ट्याङ्कर भएको ठाउँमा जाने हो। र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियो एकदम अनौठो विज्ञान सम्बन्धी र हाम्रो यो विज्ञान कहाँसम्म पुगिसकेको छ आजको जमानामा, आज यस भिडियोमा देखाउने छु। र मेरो पछाडिको भवन देख्न सक्नुहुन्छ, करिब करिब 2 तल्ले बनेर माथि ट्रस, 2.5 तल्लेको घर, जुन कि यहाँ ज्याक सिस्टम लगाएर यो बिल्डिङलाई उचालेर पछाडि सार्ने, 40 फिट पछाडि सार्ने काम भइरहेछ। अहिलेको युगमा विज्ञानले कति प्रगति गरिसकेको छ आज यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। यो गर्दाखेरिमा घरलाई कतिको रिस्क हुन्छ, घर यस्तो गर्दा ठिक हो होइन, सबै यस भिडियोमा जानकारी दिनेछु। र तपाईको घर रोडको किनारमा आइसक्यो, छिमेकीहरूसँग नपाउँदाखेरिमा छिमेकीहरूको छेउमा पर्न गयो, पानी पर्दा घरमा पानी पस्ने समस्या छ भने अब त्यो घर फुटाउने जरुरत हुँदैन। तपाईले यस्तो लिफ्टिङ र सिफ्टिङ गरेर घरको उचाइ बढाउन र पछाडि केही दूरी सार्न सक्नुहुन्छ। अब हामी यहाँ भित्रको दृश्य हेर्नेछौँ, कस्तो यहाँको के हुँदैछ र कतिवटा ज्यागहरूको प्रयोग भएछ, कुन कम्पनी हो, कति खर्च लाग्छ, आज यस भिडियोमा हामी देखाउने कोसिस गर्नेछौँ। र यहाँ काम गर्ने कामदारहरू, यहाँ हाम्रो ठेकेदार, म ठेकेदारसँग कुराकानी पनि गर्नेछु। अब इसमें पहले क्या चीज स्टार्ट किए?
पहले इसका मैं लाइन बनाने का इंतजार किया, पहले नीचे था इसको 2 फीट हाइट किया, हाइट किया 2 फीट, अब आ गया ऊंचे, नीचे था मकान, अब इसका लाइन बन गया।
हाँ जी, हाँ हाँ
अब ये चैनल और मेरा जैक फिट हो गया है।
हाँ, जैक फिट हो गया।
अब इसको बस तैयारी है काम।
और इसमें कितने आदमी है आपको? कितने?
मेरे पास 15 आदमी है, 15 आदमी का काम।
15 आदमी का काम है ये। तो ये एक ही बार जैक घुमाने के लिए 200 तो 15 आदमी तो इनफ नहीं है,
हाँ, नहीं एक 15 आदमी ही चलाएंगे, एक सामने से 15 आदमी बराबर जैक चलाएंगे एक साथ में,
एक आदमी 15 ज्याक।
एक साथ में ही जैक चलाएंगे 15 लड़के पूरे।
ओहो हो हो। और हम लोग इधर देख सकते र साथीहरू यता देख्न सकिन्छ, जुन यो च्यानल गेटको इन्ट्रान्स छ, यो पहिला चाहिँ यो लेभलको थियो, यो हो, यो लेभलको थियो र अहिले हेर्नुस् यत्रो माथि आइसक्यो, यहाँ आइसक्यो अहिले।
जी,
कितने आप हाइट उठा चुके ये?
2 फुट जी
2 फुट, 2 फुट यो माथि उठाइसकेन् यस्तो ज्याकको सहायताले। अब यस्तो थोडा अंदर जान मिले।
बिल्कुल। थोड़ा
र साथीहरू यस्तो हेर्नु,
लाइट पंखा सारा चलता नजर आएगा आपको।
हेर्नु साथीहरू, पंखा चल्दैछ, कति हाइटमा छ यो पंखा। यहाँ र यहाँ हेर्नु साथीहरू, म चाहिँ यहाँ स्विच बोर्ड पनि पुगेको छैन। स्विच बोर्ड मुनिबाट पहिला चाहिँ यहाँ थियो, यहाँबाट चाहिँ यो स्विच बनाउन अन अफ गर्नलाई थियो, तर अहिले चाहिँ स्विच पनि म घुँडा उठाएर पनि पुगेको छैन, यस्तो हाइटमा आइसक्यो। र यहाँ भित्रको नि मैले दृश्य देखाउने छु। यस्तो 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 जग चाहिँ 200वटा युज भएको छ। यी चारैतिर एकदमै यस्तो छ। यहाँ चाहिँ जुन काठको प्लेटहरू राखिएको छ त्यसमा चाहिँ जग फिट गरेर पछि फेरि उठाउने हो। र साथीहरू यहाँ चाहिँ यहाँ भी चढ सकते हैं अभी।
हाँ बिल्कुल सर, कहीं कर सकते हैं। देखिए कहाँ मिल गया।
यहाँ पनि म चढेर देखाउने छु। यस्तो म आफै चढेँ है साथीहरू। यी पंखा चल्दैछ, कति हाइटमा छ पंखा हेर्नु, यो स्विच बोर्डहरू हेर्नु कति माथि छ, यस्तो छ। यी यो चाहिँ जगहरू यो उठाइयो, सर्वप्रथम त उठाएर माथि यसलाई बनाइयो। अब माथि बनाइसके पश्चात यो वाला बिल्डिङलाई पछाडि सार्नु छ। यो चाहिँ झ्यालहरू चाहिँ मुने छन्, जुन अलिअलि खाली थियो त्यो चाहिँ इट्टाले पहिला पुरेर बल्ल कामहरू अगाडि गरेन्। र साथीहरू यो बिल्डिङलाई करिब करिब यहाँ पछाडि सार्नु छ। यहाँ यसरी पछाडि यहाँसम्म ल्याउने हो यो बिल्डिङ। यो बिल्डिङको जग जुन बनाइएको छ यहाँसम्म ल्याउने हो। अहिले बिल्डिङ हेर्दा यी यहाँ छ, पर छ यो बिल्डिङ। र यो चाहिँ जग जुन थियो यो चाहिँ कटान गरिएको छ, पछि चाहिँ यहीँ गएर फेरि जोड्ने हो, खनेर फेरि यहाँ चाहिँ जग इधर लगेगा ना, फिर
ऐसे ऐसे सरकट जाएगा,
यहाँ तक आएगा ना,
60 फुट जाएगा पीछे।
60 फुट बोले तो यहाँ तक,
ये पूरा मकान हुआ गाड़ी के पास जाएगा।
वहाँ तक जाएगा।
हाँ।
जसरी यो ज्यागहरू लागेको देख्नु भएको छ, यो करिब करिब 200वटा ज्यागहरू यसमा प्रयोग भएका छन् र एउटा ज्यागको क्षमता 60,000 टन, 60,000 टन है ना?
हाँ, 60 फुट।
नहीं, ये इसका टन कितना है?
हाँ, यहाँ से होगी 60 फुट जाएगा।
र साथीहरू यो जुन भवन देख्नुभएको छ ढाई तल्ले माथि ट्रस छाएको, यो चाहिँ भवन 60 फिट पछाडि सारिनेछ। अब कहाँसम्म सारिनेछ म देखाउने छु। यो अहिले चाहिँ 200वटा जगको प्रयोग भएको छ, जुन कि यो बिस्तारै बिस्तारै म यसको भिडियो अहिले चाहिँ तत्काललाई लिफ्टिङ मात्र भएको छ, माथि उचाल्ने काम। अब यसलाई 2 दिन पछाडि सारिने काम हुन्छ। म अघिल्लो भिडियो पनि हाल्नेछु यो पछाडि सार्ने। र यो 60 फिटसम्म पछाडि सारिनेछ। यस्तो जग जुन बनाइएको छ हो, यसैबाट गर्दा गर्दै ऊ त्यो ट्याङ्कर छ नि पानीको, हो त्यहाँसम्म यो बिल्डिङलाई लैइनेछ। अब कसरी ल्याउने हो यत्रो ठुलो बिल्डिङ, कति दिन लाग्ने हो त? यसमा धेरै दिन लाग्दैन, करिब 15 दिन मात्र हो। 15 दिन 20 दिनको भित्रमा यो बिल्डिङ जुन यो बिल्डिङ देख्नु भएको छ, यो बिल्डिङ चाहिँ ऊ त्यहाँसम्म पुग्नेछ, यहाँसम्म। र यत्रो भवन, माथिको दृश्य हेर्दा माथि केही छैन, सब स्टेबल छन्। माथि चाहिँ मान्छे बसिरहेछन्, खाइरहेछन्, सुतिरहेछन्, केही छैन फरक। तल मात्र काम भइरहेछ र कहीँ चर्किने डर, कहीँ भत्किने डर त्यस्तो कहीँ छैन। एकदमै राम्रो। आउनु, यो चाहिँ किचन हो। किचन कति हाइट माथि गइसकेछ। यहाँ चाहिँ अहिले बेड लगाएर राति सायद सुत्छन् होला यहाँ। यस्तो छ माथि पंखा, कबडहरू कति माथि छ। सिङ्कै हेर्नु न, सिङ्क कति माथि भइसक्यो। यस्तो छ एकदम। यहाँ चाहिँ यस्तो छ, यी रोल हुने सबै यो जगहरू सब फिट गरिएको छ। बिल्डिङै एकदम माथि र कहीँ चर्किने डर, कहीँ भत्किने डर केही छैन। यी जगमै यस्तो छड लगाइएको छ। यत्रो ठुलो बिल्डिङ आफैमा यत्रो गरुङ्गो, यसलाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको त विज्ञान प्रविधिलाई मान्नुपर्छ।
यो बिल्डिङ देख्नुभयो नि, यही बिल्डिङ, यो बिल्डिङ ऊ त्यो ट्याङ्कर भएको ठाउँमा जाने हो। यस्तो छ। आशा गर्छु साथी हो हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको सामु लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल। कहाँ हो?